ओहो दाइ, तपाईँ किन स्याड भएर बस्नु भएको?
हेर्न कान्छा, तेरो भाउजूले मलाई ब्रेकअप दियो।
ए हो र दाइ, किन नि?
तेरो भाउजूलाई पैसावाला मान्छे चाहिएको छ, मसँग पैसा छैन, त्यही भएर मलाई छोडेर गयो। हो त कान्छा, यस्ता कुराहरू जा। चट्ट हेर्दा हजुर मान्छे हिरो छ, सबै ठिक छ, तर गर्लफ्रेन्डकै कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै तिरमा छ। के भयो? रुइरहेको छ त। आइज, म त सोचेँ के भएछ। हेलो सोल्टी, के भयो, किन रुनु भएको यार?
के हो नि साथी, मेरो एकदम मिल्ने साथी थियो, आज यो संसार छोडेर सदाको लागि गयो।
त्यो बिरामी हुनुहुन्थ्यो?
कहाँको बिरामी भनौँ नि, गर्लफ्रेन्डले धोका दिएछ, पैसा नभएको उसँग पैसावालासँग गएछ, त्यही भएर झुन्डिएर मरेछ। तेरो मन थाम्न नसकेर भक्क न छुटेर आयो, त्यही भएर रोइरहेको साथी।
के गर्नु सोल्टी, हाम्रो देशका नेताहरू देश विदेश घुम्दै भ्रष्टाचार गर्दा ठिक्क हुन्छ, हामी यस्तो बेरोजगार युवाहरूलाई कसो पो हेर्छ र? उनीहरूको छोरछोरी भनी देश विदेश पढ्न गएको छ, उतै व्यापार बिजनेस गरेर बसिरहेको छ। हामी बेरोजगार युवाको कसैलाई मतलबै छैन।
के भन्नु साथी, कहिलेकाहीँ त्यो नेतालाई चिम्दै खाल्टोमा गाड्नु मन लाग्छ। के गर्नु, पुलिस प्रशासन उनीहरूकै हातमा, अनि सत्तामा पुग्छन्। हामी गरिब युवाहरू त जहाँको त्यहीँ मरे मर्नुपर्छ साथी।
गर्लफ्रेन्ड त के कुरा सोल्टी, पैसा भएन भने आफ्नो बुढीले छोडेर जान्छ।
सही भन्नु साथी, मेरो एउटा मिल्ने साथी हो, साथीले पनि संसार छाडेर गइहाल्यो। बुढी विदेश गएको थिए, उति उति पहिला गइहाल्यो, घरको न घाट भएको छु साथी।
सोल्टी, तपाईँको साथी मात्रै होइन, हाम्रो देशका हजारौँ युवाहरू पैसा र रोजगार नभएको कारणले गर्दाखेरि गलत बाटो रोड्नु बाध्य भएको छ, हो कि कान्छ?
हो नि दाइ।
सोल्टी जाउँ चोकतिर, तपाईँको मन पनि फ्रेस हुन्छ।